हेलो फ्रेन्ड्स, आजको भिडियोमा हामीले क्लास 8 को ओपिटी म्याथको हामीले मोडल सेट 5 सोलुसन गर्नेछौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। अब यहाँ हामी ग्रुप अफ बीबाट के गरौँ, क्वेसनहरू सोल्भ गरौँ। यहाँ 7 नम्बरमा हाम्रो क्वेसन छ ग्रुप बी को 7 number. If A equal to 2 4 6, find A into A, then find a relation R equal to x y अनि y equal to x defined by A into A। भन्छ ए एउटा सेट हामीलाई दिएछ जसमा भन्छ ए इन्टु ए हामीलाई पत्ता लगाएपछि यो रिलेसन फाइन्ड गर्नु छ, यो रिलेसन हामीलाई पत्ता लगाउनु छ। त पहिला हामीले ए इन्टु ए पत्ता लगाउँ। त ए हाम्रो यति दिएछ, ए इन्टु ए भन्नाले यो तिनवटा एलिमेन्ट फेरि यो तिनवटा एलिमेन्ट, यहाँबाट 2 र 2 एउटा आइसक्यो, त्यसपछि 2 र 4 अर्को आइसक्यो, अनि 2 र 6 यस्तो आइसक्यो। यो मल्टिप्लाई गर्ने तरिका छ। त्यसपछि हामीले यहाँ मल्टिप्लाई गरेछौँ, यति हाम्रो मल्टिप्लाई आएछ। अब भन्छ रिलेसन हामीलाई चाहियो एक्ससँग why, x why हाम्रो दुईवटा टर्म छ यसमा, एक्स र वाइ, जसमा why equal to x हुनु पर्यो, why equal to x हुनु पर्यो, जुन बराबर छ त्यो मात्रै लेख्नु छ। त यहाँ पहिलामा के छ 2, 2 भनेको यो बराबर छ, एक्स र वाइ बराबर छ, फेरि यो बराबर छैन, यो पनि छैन, यो पनि छैन, तर यो छ 4, 4 छ, यो पनि लेख्ने। त्यसपछि यो पनि छैन, यो पनि छैन, यो छ, तिनवटा हाम्रो बराबर आइसकेको छ, त्यही भएर तिनवटा मैले यहाँ लेखेको छु। यसको छ एन्सर यति। यसको 8 नम्बरमा हाम्रो क्वेसन छ, in a sequence if the general term is Tn minus 1 to the power n into 2n plus 1, find the four terms of the sequence। भन्छ हाम्रो Tn यति दिएछ, Tn हाम्रो यति दिएछ, जसमा चारवटा जेनरल टर्म छ, यसमा चारवटा हामीलाई फर्स्ट टर्म चारवटा पत्ता लगाउनु छ, फर्स्ट चारवटा टर्म पत्ता लगाउनु छ, अनि n को भ्यालु यसमा राखेर हामीले भ्यालु पत्ता लगाउनु छ त्यो सिरिज। अब जेनरल टर्म हाम्रो दिएछ Tn equal to minus 1 to the power n into 2n plus 1, जसमा n equal to 1 2 1 2 3 4, first चारवटा एलिमेन्ट दिएछ, फर्स्ट चारवटा मैले एलिमेन्ट n equal to मानिदिएँ, एकचोटिमा 1 राख्ने, अर्कोचोटिमा 2, अर्कोचोटिमा 3, अर्कोचोटिमा 4। देयरफोर फर्स्ट नम्बरमा पहिले वेयर मैले n equal to के राखेँ 1, एकचोटिमा मैले 1 राखेँ भने minus 1 to the power n को ठाउँ मात्रै 1 राख्ने, त यो फर्मुलामा कति छ माइनस 1 को पावर n, त n को पावर भइहाल्छ 1 into 2 into 1 plus 1, n को ठाउँमा 1, यसलाई सोल्भ गरेपछि कति आयो माइनस 3, फेरि अर्कोचोटिमा यहाँ 2 राख्यो भने कति आयो 5 आयो, त्यसपछि 3 राख्यो भने माइनस 7 आयो, 4 राख्यो भने 9 आयो, चारवटा हाम्रो टर्म आइसकेको छ। देयरफोर यो जुन सिक्वेन्स छ त्यसको एन्सर हाम्रो कति आयो, टर्म्स कति आयो माइनस 3 5 माइनस 7 9, यो छ यसको सिरिज। त्यस्तै 9 नम्बरमा के भन्छ, if A equal to 1 minus 2 3 minus 4 6 8 and B equal to 9 8 minus 7 4 minus 3 2, find A plus B and A minus B। हामीलाई A यति दिएको छ र B यति दिएको छ, जसमा A plus B र A minus B पत्ता लगाउनु छ। त A equal to यति छ, B equal to यति छ। A plus B भन्नाले A को ठाउँमा A लेख्ने प्लस B को ठाउँमा B लेख्ने। अब फर्स्ट टर्म फर्स्ट टर्मसँग, फर्स्ट रोको फर्स्ट टर्म फर्स्टसँग इक्वल गर्ने, यसलाई योसँग जोड्ने, यसलाई योसँग जोड्ने, यतिकै सबलाई जोडेपछि हाम्रो कति आएछ 10 6 माइनस 4 0 3 10, यो हाम्रो आयो एडिसन। त्यसपछि फेरि भन्छ A minus B पत्ता लगाउनलाई, त यहाँ प्लस छ यहाँ माइनस मैले गरिदिएँ, बाँकी सेम, यसमा घटाउने, घटाएपछि हाम्रो कति आएछ माइनस 8 माइनस 10 10 माइनस 8 9 अनि 6, यो हाम्रो माइनस, यो आयो प्लस। त्यस्तै अब 10 नम्बरमा के छ भन्दाखेरि find the coordinates of the points which divides the line segment joining the points A 2, 4 and B 6, 8 internal externally in the ratio 1:2। भन्छ एक्सटर्नली यो दुईटा पोइन्ट जुन दिएछ कुनै एउटा लाइन छ, मानौ यो दुईवटा एउटा के छ लाइन छ, एउटा ए पोइन्ट छ अर्को बी पोइन्ट छ, ए कति छ 2, 4, अर्को बी पोइन्ट कति छ 6, 8। हामीले क्वेसन बुझेपछि एन्सर यति पत्ता लगाउन सकिन्छ, त्यही भएर पहिला क्वेसन बुझ्नु पर्यो। त ए र बी हाम्रो दुईवटा पोइन्ट दिएछ, यसको मैले लाइन एउटा तानिदिएँ। भन्छ एक्सटर्नली 1:2 को रेसियोमा हामीलाई एक्सटर्नली मतलब बाहिरपट्टिबाट, मानौ यसको बाहिर एउटा अरू पोइन्ट छ, यो पोइन्ट हामीलाई थाहा छैन, यो भनेको 2 रेसियोमा छ अनि सरी यो 1 रेसियोमा छ अनि यहाँ 2 रेसियोमा होला, यो पोइन्ट हामीलाई पत्ता लगाउनु छ। यो पोइन्ट एक्सटर्नली वाला, त एक्सटर्नलमा भन्छ भने एक्सटर्नल वाला फर्मुला लगाउने। त ए पोइन्ट हाम्रो यति दिएछ x1 y1, B point दिएछ x2 y2। अब रेसियो कति छ m:n भन्नाले 1:2 भनेको m भनेको 1 n भनेको 2। एक्सटर्नली डिभिजन गऱ्यो भने एक्सटर्नलीको फर्मुला हुन्छ m x2 minus n x1 divide by m minus n एक्सको लागि, अनि वाइको लागि के हुन्छ m y2 minus n y1 divide by m minus 1। यसमा भ्यालुहरू पुट गरेपछि हाम्रो लास्टको भ्यालु कति आयो, एक्सको भ्यालु -2, वाइको भ्यालु 0, देयरफोर त्यो पोइन्ट जुन छ, यो लास्टवाला जुन पोइन्ट छ त्यो कति हाम्रो आउँछ, यो लास्टवाला पोइन्ट कति आउँछ -2, 0। यो छ हाम्रो एक्सटर्नली जुन डिभिजनवाला पोइन्ट छ त्यो यति छ हाम्रो। त्यस्तै 11 नम्बरमा हाम्रो क्वेसन छ, find the measurement of each interior and exterior angle of regular hexagon. Hexagon भन्नाले जसमा साइड कतिवटा हुन्छ 6 वटा। हेक्सागन भन्नाले जसमा साइड कतिवटा हुन्छ 6 वटा। भन्छ हेक्सागनको interior angle and exterior angle हामीलाई पत्ता लगाउनु छ। त फर्मुला लगाउने for hexagon number of side कति हुन्छ 6। अब इन्टेरियर एङ्गलको फर्मुला हुन्छ 360 बाई एन। त यसलाई डिभाइड गरेपछि हाम्रो कति आयो 60 डिग्री, मतलब इन्टेरियर भित्रको जुन एङ्गल छ त्यो कति हुनु पर्यो 60 डिग्री। अब एक्सटेरियर एङ्गलको मतलब हुन्छ n minus 2 into 180 by n। Exterior angle भन्नाले यो मानव हेक्सागन छ भने फिगर मतलब मेरो अलि जस्ता जस्तै हुन्छ 1 2 3 4 5 6 हेक्सागन भयो। यसको भन्छ यो बाहिरीवाला जुन एङ्गल छ त्यो हामीलाई पत्ता लगाउनु छ, यो सबै बाहिरीवाला एङ्गलहरू। त बाहिरी एङ्गल पत्ता लगाउने फर्मुला यो छ। यसलाई भ्यालु पुट गरेपछि हाम्रो कति आयो 120 डिग्री। देयरफोर एक्सटेरियर एङ्गल भनेको 120 डिग्री अनि इन्टेरियर एङ्गल भनेको 60 डिग्री। यो छ यसको एन्सर। त्यस्तै 12 नम्बरमा क्वेसन छ, if 1 minus cos A equal to 1/2 find the value of sin square A minus cos square A। भन्छ 1 माइनस cos A को भ्यालु यति छ 1/2 छ, त sin square A minus cos square को भ्यालु कति हुन्छ। यसमा दुईटा टर्म छ, एउटा sin अर्को cos, मतलब हामीलाई sin A को भ्यालु चाहियो अनि cos A को भ्यालु चाहियो, तब यसमा राखेपछि भ्यालु आउँछ। यहाँबाट 1 minus cos A equal to 1/2 छ भन्दाखेरि cos A को भ्यालु कति हुन्छ, यो 1/2 लाई यतापट्टि ल्यायो भने माइनस आइहाल्छ, यो कति भइहाल्छ माइनस, त cos A equal to भइहाल्छ 1 माइनस 1/2। यसलाई सोल्भ गरेपछि हाम्रो कति आयो 1/2, मतलब cos A को भ्यालु हाम्रो आइसक्यो, cos A को भ्यालु आइसक्यो। अब sin A को भ्यालु चाहियो त यसको फर्मुला हुन्छ cos square A plus sin square equal to 1, यो एउटा फर्मुला छ। अब यहाँ हाम्रो cos A को त भ्यालु थाहा छ, त मैले यसलाई उतापट्टि लगाएँ भने माइनस cos square A भइहाल्यो। अब cos A को भ्यालु थाहा छ 1/2 अहिले नि आयो, त 1/2 को स्क्वायर भइहाल्छ। यसलाई सोल्भ गरेपछि हाम्रो कति आयो 3/4। हाम्रो sin A को भ्यालु कति आयो 3/4। यो sin A को भ्यालु छैन, के छ sin square A को भ्यालु छ, किनभने यहाँ sin square छ। sin A को भ्यालुको लागि के गर्नुपर्छ, यसलाई रुटमा राख्नुपर्छ, तर किन राख्ने, यहाँ sin स्क्वायरको हामीलाई भ्यालु नै पुट गर्नु छ, त्यही भएर यो जस्ताको त्यस्तै राख्ने। अब भन्छ sin square A minus cos square A, त sin square A minus cos square A, sin square A को भ्यालु कति छ 3/4 माइनस cos A को भ्यालु छ 1/2, अनि यसको स्क्वायर भन्छ भने स्क्वायर गर्ने, यसलाई स्क्वायर गरेपछि कति आयो 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, यसलाई सोल्भ गरेपछि हाम्रो कति आयो 1/2। Therefore sin square A minus cos square equal to formula हुन्छ 1/2, सरी यसको भ्यालु कति हुन्छ 1/2। त्यस्तै 13 नम्बरमा हाम्रो क्वेसन छ, if vector A equal to -4 comma sorry -5, 4 and vector B equal to 7, -6, find the magnitude of vector A plus vector B। भन्छ भेक्टर ए यति दिएछ, भेक्टर बी यति दिएछ, हामीले भ्यालु के पत्ता लगाउनु छ, vector A plus vector B को म्याग्निच्युड पत्ता लगाउनु छ। त पहिला त हामीलाई vector A plus vector B चाहियो, त भेक्टर ए यति छ, भेक्टर बी यति छ। अब vector A plus vector B यसलाई जोड्नु पर्यो, त यसलाई जोडेर हाम्रो कति आयो -2, -2, कति आयो 2, -2। यो हाम्रो के आएछ vector A plus vector B। अब यति आइसकेपछि यसको म्याग्निच्युड, त म्याग्निच्युडको फर्मुला आउँछ रुट अन्डर एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको square. त एक्स कम्पोनेन्ट हाम्रो कति छ 2, त 2 को स्क्वायर प्लस why component कति छ -2, त -2 को स्क्वायर, 2 को स्क्वायर 4 माइनस 2 को स्क्वायर पनि 4, यो आयो √8। अब यसलाई बाहिर निकाल्यो भने कति आयो 2√2, यति युनिट यसको के छ म्याग्निच्युड छ। त्यस्तै हाम्रो 14 नम्बरमा क्वेसन छ यसको सेक्सन बीको ग्रुप बीको last number, find the third quartile भन्छ Q3 पत्ता लगाउनुलाई, के भन्छ Q3 पत्ता लगाउनुलाई थर्ड क्वार्टाइल। यो हाम्रो सिरिज दिएछ, यो टर्म दिएछ एक। अब यसलाई के गर्नुपर्छ हामीलाई पहिला Q3 पत्ता लगाउनुलाई के गर्नुपर्छ, एसेन्डिङ अर्डरमा पहिला एरेन्ज गर्नुपर्छ। त यसलाई एसेन्डिङ अर्डरमा मैले के गर्छु एरेन्ज गरिदिएँ। अब यो कतिवटा छ 11वटा छ, यो कतिवटा छ 11वटा। देयरफोर एन कति भइहाल्यो हाम्रो 11, एन कति भइहाल्यो 11। अब थर्ड क्वार्टाइलको फर्मुला हुन्छ 3 into n plus 1/4। Fourth quartile भन्छ भने 4ले मल्टिप्लाई, टू क्वार्टाइल भन्छ भने 2ले मल्टिप्लाई, थ्री क्वार्टाइल भन्छ भने 3ले मल्टिप्लाई, त 3 into n plus 1/4 th item। अब 3 जस्ताको त्यस्तै एनको ठाउँमा छ 11, 11 plus 1/4 th item। यसलाई सोल्भ गरेपछि कति आयो नाइन्थ आइटम, कति आयो नाइन्थ आइटम। अब नाइन्थ आइटम कुन छ 1 2 3 4 5 6 यहाँ 7 8 9, 9मा के छ 16। देयरफोर यो जुन नाइन्थ टर्म छ 16 आएपछि यसको Q3 कति आइहाल्यो हाम्रो 16। यति छ यसको एन्सर।
अब यहाँ ग्रुप सीमा हामी आइसक्यो। ग्रुप सीको 15 नम्बरमा के छ question, if A equal to 1 2 -3 4 5 -6 and B equal to 3 7 2 -1 -3 9, prove that A plus B को ट्रान्सपोज इक्वल टु A को ट्रान्सपोज प्लस B को ट्रान्सपोज। हामीलाई यो प्रुभ गर्नु छ। त A हाम्रो दिएछ, B पनि दिएछ। लेफ्ट ह्यान्ड साइडमा के छ, A plus B को ट्रान्सपोज। यहाँ के छ, पहिला जोड्नु छ, A plus B गर्नु छ, त्यसपछि ट्रान्सपोज गर्नु छ। र यहाँ के छ, पहिला A को ट्रान्सपोज गर्ने, त्यसपछि B को ट्रान्सपोज गर्ने, अनि त्यसपछि जोड्ने। यो दुवै इक्वल छ भने प्रुभ गर्नु छ। पहिला हामीलाई A plus B चाहियो, त मैले A अनि प्लस B यहाँबाट मैले यस्तो गरिदिएँ। यसलाई जोडेपछि कति आयो, 4 9 -1 3 2 3। अब यसको ट्रान्सपोज गर्ने, किन A plus B को ट्रान्सपोज भन्छ त पहिला A plus B आइसक्यो हाम्रो। अब यसको ट्रान्सपोज गर्नु छ भने ट्रान्सपोजको मतलब हुन्छ रोलाई कलम गर्ने अनि कलमलाई रो गर्ने। त यो के छ, एउटा रो छ, यसलाई मैले के गरिदिएँ, कलममा चेन्ज गरिदिएँ। यो फेरि रो छ, यसलाई पनि कलममा गरिदिएँ। अब यो दुवै कलम छ भन्दाखेरि यो रोमा गइहाल्यो। अब यो भइहाल्यो हाम्रो ट्रान्सपोज। यो हाम्रो के भइहाल्यो, A plus B को ट्रान्सपोज। अब आरएचएसमा के छ, A transpose plus B transpose. त पहिला A को ट्रान्सपोज गर्नु पर्यो। A हाम्रो कति दिएछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, A कति दिएछ, 1 2 -3 4 5 -6 प्लस B कति दिएछ, 3 7 2 -1 -3 9। यसको ट्रान्सपोज, पहिला यसको ट्रान्सपोज गर्छु भने यो रो छ, कलम भइहाल्छ, यो पनि रो कलम भइहाल्छ, त्यसपछि प्लस यो रो कलम भइहाल्यो, यो रो कलम भइहाल्यो। अब यो ट्रान्सपोज भइसक्यो। अब के गर्ने, यसलाई जोड्ने। अब यसलाई के गर्ने, जोड्ने। यो दुवैलाई जोडेपछि हाम्रो कति आउँछ, 4 3 9 2 -1 3। यति छ हाम्रो एन्सर। यहाँ हाम्रो मिलिसक्यो दुवै, हेर्न सक्नुहुन्छ। यो छ A transpose plus B transpose यो, अनि त्यसपछि यो छ A plus B को ट्रान्सपोज, दुवै सेम छ। Therefore LHS equal to RHS proved. त्यस्तै 16 नम्बर के छ, prove that the triangle with vertices P 2, 3, Q 1, 1 and R 3, 1 is an isosceles triangle. अब यहाँ भन्छ यो तिनवटा भर्टेक्स यो छ जो आइसोलेस ट्रायङ्गल छ भन्ने प्रुभ गर्नु छ। त आइसोलेस ट्रायङ्गलको पहिला नियम के हुन्छ त्यो हामी बुझिहाल्यौँ। पहिला आइसोलेस ट्रायङ्गलमा के हुन्छ, यो साइड र यो साइड इक्वल हुन्छ, दुईवटा साइड इक्वल हुन्छ, या त यो दुवै हुन्छ या त यो दुवै हुन्छ। कुनै दुईवटा साइड मानौ यो र यो इक्वल छ भने यो आइसोलेस ट्रायङ्गल हुन सक्छ। त यसको डिस्टान्स पत्ता लगाउने अनि यसको डिस्टान्स पत्ता लगाउने, कुनै दुईवटा यदि सेम भइहाल्यो भने के हुन्छ, त्यो आइसोलेस भइहाल्छ। त अब त्यही हामी गरेछौँ। गिभन भर्टिसेस कति दिएछ, यो एक्स सरी यो पी क्यू आर, यो छ पी, यो छ क्यू, यो छ आर। एकछिनको लागि यहाँ दुईवटा कुनै इक्वल हुनु पर्यो। यसलाई x1 मान्ने, y1 मान्ने, x2 y2 अनि x3 y3। Prove गर्नु छ vertices of isosceles triangle. Isosceles triangle हुनुलाई के चाहियो, दुईवटा साइड इक्वल चाहियो। पहिला हामीले डिस्टान्स अफ पिक्यू, यो पिक्यूको डिस्टान्स पत्ता लगायो भने फर्मुला के हुन्छ, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यहाँबाट हामीले भेल्यु पुट गरेको छौँ। x2 को भेल्यु कति छ, हाम्रो x2 को भेल्यु छ 1, 1 माइनस 2, यो भइहाल्छ 1 माइनस 3, यसको स्क्वायर। यसलाई सुरु गरेपछि हाम्रो कति आयो, रुट अन्डर 5, रुट 5 यसको युनिट आयो। मतलब पिक्यूको डिस्टान्स हाम्रो कति आयो, रुट 5 एकछिनको लागि। त्यसपछि क्युआरको हामीले डिस्टान्स पत्ता लगायो। क्युआरको के हुन्छ, x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। फर्मुला कसरी बनाउने, जुन लास्टमा आउँछ त्यसको भर्टेक्स पहिला, सरी त्यसको कोर्डिनेट पहिला, जुन सुरुमा आउँछ त्यसको कोर्डिनेट पछि। यहाँबाट फर्मुला मैले बनाएँ। अब यसलाई सोल्भ गरेपछि हाम्रो कति आयो, सिधै 2, के आयो, सिधै 2 युनिट। अब यो हाम्रो मानौ क्युआर छ भने यो 2 युनिट आइसक्यो। अब त्यसपछि डिआर आरपीको हामीले यहाँ सोल्भ गरेछौँ। आरपीको हामीले डिस्टान्स पत्ता लगाएछौँ, x1 minus x3 को whole square plus y1 minus y3 को होल स्क्वायर रुटमा। यसलाई सोल्भ गरेपछि हाम्रो कति आयो, रुट 5, मतलब रुट 5 आएछ हाम्रो। मतलब यो जुन साइड छ यो पनि रुट 5 आइसक्यो। अब यहाँ हेर्नुहोस् त, यो रुट 5 र यो रुट 5 के छ, दुवै सेम छ, मतलब यो डिस्टान्स र यो डिस्टान्स सेम भएकोले के छ, आइसोलेस ट्रायङ्गल छ। हामीले प्रुभ गरिसक्यो। देयरफोर मैले यहाँ लेखिदिएको छु distance of PQ and distance of RP equal छ। Therefore so the given vertices are vertex of isosceles triangle. त्यो प्रुभ भइहाल्यो, किनभने यो दुवै इक्वल छ, भने दुईवटा साइड इक्वल भयो भने त्यो आइसोलेस ट्रायङ्गल हुन्छ। त्यस्तै हाम्रो 17 नम्बरमा क्वेसन छ, if vector PQ displaces point P 2, 3 to point Q 4, 5, find PQ vector and magnitude of PQ vector and direction of PQ। यो हामीलाई तिनवटा पत्ता लगाउनु छ, PQ vector, त्यसपछि magnitude of PQ and direction of PQ। सबभन्दा पहिला गिभन के दिएको छ हाम्रो, P एउटा 2, 3, अर्को Q point छ 4, 5, यो x1 y1 छ, x2 y2 छ।
अब डिस्टान्स अफ पी, सरी सिधै PQ हामीलाई भेक्टर PQ निकाल्नु छ भने यसको फर्मुला हुन्छ x2 minus x1 y2 minus y1, यसको फर्मुला हुन्छ। तब x2 कति छ हाम्रो, x2 भन्नाले 4, त 4 माइनस 2 अनि त्यसपछि यो भइहाल्छ 5 माइनस 3। यो आयो हाम्रो कति, PQ vector कति आयो 2, 2, कति आयो 2, 2। अब भन्छ म्याग्निच्युड पत्ता लगाउनलाई, त्यो म्याग्निच्युडको फर्मुला हुन्छ x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर रुटमा। त x component छ 2 अनि यो y component छ 2, देयरफोर यो को स्क्वायर 4 अनि यो को स्क्वायर पनि 4, देयरफोर भइहाल्छ कति 8। अब यसलाई बाहिर निकाल्छ भने कति हुन्छ 2 √2 युनिट। यो आयो हाम्रो म्याग्निच्युड। त्यसपछि अब भन्छ डाइरेक्सन पत्ता लगाउनलाई, डाइरेक्सनको फर्मुला हुन्छ tan theta. Direction निकाल्ने बेलामा के हुन्छ, हामीलाई थिटा पत्ता लगाउनुपर्छ। के लगाउनुपर्छ, थिटा एङ्गल पत्ता लगाउनुपर्छ। त tan theta equal to formula हुन्छ x component by y component, x component by y component. यहाँ x component हाम्रो कति छ 2 अनि y component पनि 2, देयरफोर यसलाई डिभाइड गरेपछि हाम्रो कति आयो tan theta equal to 1। अब टेन कति डिग्रीको भ्यालु 1 हुन्छ, 45 डिग्रीको भ्यालु। टेन कति डिग्रीको भ्यालु 1 हुन्छ 45, देयरफोर टेन 45 लेख्न सकिन्छ 1 को ठाउँमा। अब टेन र टेन मिलिहाल्यो भने थिटा इक्वल टु कति हुन्छ 45 डिग्री। यो छ यसको डाइरेक्सन, यति लेख्न मिल्छ। त्यस्तै 18 नम्बरमा हाम्रो क्वेसन के छ, प्रुभ डेट। के भन्छ प्रुभ गर्नलाई cos theta by 1 plus sin theta plus cos theta by 1 minus sin square sorry sin theta equal to 2 sec theta. LHS मा यो छ, RHS मा यो छ, यति टोरेर हामीले यति ल्याउनु छ। त्यो LHS मा कति छ cos theta by 1 plus sin theta plus cos theta by 1 minus sin theta. अब माथिमा सेम छ, तलमा फरक फरक छ, त हामीले के गर्छौँ यसलाई फ्याक्टराइज गर्छौँ। के गर्छौँ, फ्याक्टराइज गर्छौँ। अब यो दुवैको एलसिएम कति हुन्छ, सेम हुन्छ, किन मिले छैन त दुवै लेखिदिनु पर्यो। अब यो योसँग मिल्यो भने यसलाई मल्टिप्लाई गर्ने योसँग, त माथिसँग मल्टिप्लाई गरिदिए प्लस यो योसँग मिलिहाल्यो त यसलाई मल्टिप्लाई गरिदिए त्यहाँसम्म। यसलाई मल्टिप्लाई गरेपछि कति हुन्छ cos theta minus cos theta into 1 भनेको cos theta minus plus minus cos theta into sin theta, त्यसपछि यो प्लस अनि cos theta into 1 भनेको cos theta plus sin theta into cos theta. अब यो प्लसमा छ यो माइनसमा छ, त यो दुवै त कटिहाल्छ। अब यो दुवै a plus b अर्को a minus b, a plus b a minus b के फर्मुला छ a square minus b square भन्नाले 1 को स्क्वायर अनि 1 भइहाल्छ अनि साइन स्क्वायर अनि साइन स्क्वायर भनेको साइन स्क्वायर थिटा। अब यहाँ छ cos square sorry cos theta plus cos theta भनेको 2 cos theta भइहाल्छ, यो जस्ताको त्यस्तै। अब एउटा फर्मुला छ cos square theta equal to 1 minus sin square theta, 1 minus sin square theta. यतिको ठाउँमा यति लेख्न मिल्यो, यसको ठाउँमा मैले यति लेखिदिएँ। अब एउटा cos theta यहाँ छ, दुईटा cos theta तल छ, त एउटा cos theta कटिहाल्छ, बच्छ 2 बाई cos theta. के बच्छ 2 बाई cos theta. अब 2 लाई बाहिर निकालेपछि 1 बाई cos theta लेख्न मिल्यो, 1 बाई cos theta लेख्न मिल्यो, किन sec theta prove गर्नु छ हामीलाई, त 1 by cos theta equal formula हुन्छ sec theta, therefore 2 sec theta हाम्रो आइसक्यो। 1 बाई cos थीटाको ठाउँमा sec theta 2 जस्ताको त्यस्तै, यति हाम्रो RHS prove गर्न मिल्यो। त्यस्तै 19 नम्बरमा छ if A equal to 60 degree B equal to 30 degree prove that. A को र B को हामीलाई एङ्गल दिएको छ, प्रुभ गर्नु छ। Cos A minus B equal to cos A into cos B plus sin A into sin B, सबमा भेल्यु राख्नु पर्यो। LHS मा कति छ cos A minus B, त cos A को ठाउँमा 60 B को ठाउँमा 30 भनेको cos 30 भइहाल्यो। cos 30 को भेल्यु कति हुन्छ √3/2। मैले एउटा तरिका हेरेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ कति हुन्छ √3/2। अब RHS मा छ cos A into cos B plus sin A into sin B। Cos A को ठाउँमा 60 डिग्री, B को ठाउँमा 30 डिग्री, A को ठाउँमा 60 B को ठाउँमा 30। cos 60 को भेल्यु हुन्छ 1/2, cos 30 को भेल्यु हुन्छ √3/2 प्लस sin 60 को भेल्यु √3/2 इन्टु sin 30 को भेल्यु 1/2। अब यसलाई मल्टिप्लाई गरेपछि हाम्रो कति आयो √3/4, यहाँ पनि √3/4, यो दुईमा कमन आउँछ 4, त यो भइहाल्छ √3 √3, त भइहाल्छ 2 √3। अब 2 ले 4 काट्यो भने कति हुन्छ √3/2, therefore LHS equal to RHS हाम्रो आइसकेछ। cos A minus B पनि त्यतिकै थियो, यहाँबाट प्रुभ गरिसक्यौँ। त्यस्तै 29 मा हाम्रो क्वेसन छ find the vertices of the image of triangle with vertices A 5, -2, B 6, 4 and C 5, 8 after a rotation through 180 degree about the origin, then present in graph। भन्छ कुनै एउटा ट्रायंगल छ ABC जसको भर्टेक्स हामीलाई दिएछ र त्यसलाई 180 डिग्रीमा के गर्नु छ रोटेट गर्नु छ। रोटेट गरिसकेपछिको जुन प्री इमेज आउँछ त्यसलाई ग्राफमा पनि हेराउनु छ। त्यो गिभन भर्टेक्स हाम्रो दिएछ, यसलाई 180मा रोटेट गर्नु छ। त 180मा रोटेट गर्नेमा के हुन्छ यदि PQ छ कुनै पोइन्ट यदि PQ छ भने 180मा रोटेट गरेपछि कति हुन्छ माइनस P comma minus Q, दुवैको साइन के भइहाल्छ चेन्ज भइहाल्छ, दुवैको साइन के भइहाल्छ चेन्ज भइहाल्छ।
देयरफोर यहाँ छ 5, 2, यसलाई 180मा रोटेसन गऱ्यो भने कति हुन्छ, यसलाई साइन चेन्ज गर्ने त के हुन्छ माइनस, अनि यसको माइनस छँदैछ त यहाँ भइहाल्छ प्लस, त -5, 2। फेरि बी छ 6, 4, यसलाई गऱ्यो भने -6, -4, सी छ 5, 8, यसलाई गऱ्यो भने -5, -8। अब यसलाई के गर्नु छ हामीलाई ग्राफमा हेराउनु छ। त मैले यहाँ यस प्रकार ग्राफमा हेराएको छु। यहाँ तपाईँले ग्राफ पेपर हेर्न सक्नुहुन्छ। यो छ एबिसी, यो छ इमेज, यो जुन इमेज दिएछ त्यो इमेज छ। अनि हामीले 180 डिग्रीमा यसलाई रोटेसन गरेपछि प्री इमेज बनाएको छु। यो तपाईँले हेर्न सक्नुहुन्छ। यो छ प्री इमेज जसलाई मैले पेन्टिङ गरेको छु, ए ड्यास बी ड्यास अनि यो सी ड्यास, यति गर्न मिल्छ। त्यस्तै अब यो सेट 5 को लास्ट नम्बर 21 नम्बर क्वेसन छ। यो सेट 5 को लास्ट क्वेसन छ, भन्छ फाइन्ड the mean, भन्छ मिन पत्ता लगाउनलाई। यो एउटा डिस्क्रिट सिरिज हाम्रो दिएछ। डिस्क्रिट सिरिजको फर्मुला के हुन्छ, मिन बराबर sigma FX by N, FX by N. त मैले यसलाई ठाडो भर्टिकल रूपमा मैले बनाएको छु। 15, यो एक्स छ, यो एफ छ, अनि यो एक्स एफ हामीलाई चाहियो, किन मिनको फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन। त सिग्मा एफएक्स त हामीलाई चाहियो, एफएक्स कति पत्ता लाग्छ मल्टिप्लाई गरेपछि, यसलाई यसलाई मल्टिप्लाई गरेपछि यहाँ लेख्ने, यसलाई यसलाई गरेर यहाँ लेख्ने। त्यस्तै मैले मल्टिप्लाई गरेपछि लेखेको छु र यसलाई जोडेपछि हाम्रो कति आएछ 2840, 2840। यो भनेको भ्यालु सिग्मा एफएक्स, एफएक्सको सम। अनि त्यसपछि यो भ्यालु एफ, यसलाई एन पनि भन्न मिल्छ, सिग्मा एफ भनेको एस, यसलाई एन पनि भन्न मिल्छ, यो भ्यालु सिग्मा एफएक्स। अब मिन इक्वल टु फर्मुला हुन्छ सिग्मा एफएक्स बाई एन, यसलाई डिभाइड गरेपछि हाम्रो कति आयो 35.5, यो छ यसको मिन। यति गरिसकेपछि हाम्रो यो सेट 5 कम्प्लिट भइसकेको छ। अब तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्। यस्तै गरी हामीले मोडल 6 र यसका अगाडि सेटहरू पछि सोल्भ गर्दै जान्छौँ, तबसम्म यसको प्र्याक्टिस गर्नुहोस्। भिडियोलाई कम्तीमा एउटा लाइक गर्नुहोला, त्यसले हामीहरूको मोटिभेसन भेटाउँछ।